चेस ल चिया खायो ल हजुर।
चेस अब चिस।
Chess chess chess.
अब के पो चियालाई पनि चेस गर्नु थाल्यो।
यो ग्याङको लिडर को?
म।
त्यसो भए त हिँडेर आइज।
म रनिङमा त पुरै आर्मी जस्तो झन् कुद्छु ल, कुद्नै सक्दैन त।
बिहानीको 4 बजी हामीहरू चाहिँ डाँडाको उकालो चढिरहेछौँ।
अशोक दाइ हो सबैभन्दा खतम।
भाइको चाहिँ चाकमा पिलो आएर तनाव भइरहेछ, बाइक कुदाउनु नै अप्ठ्यारो भइरहेछ अरे।
मेरो होइन,
यो ठाउँ चाहिँ दामी हो तर कसम खतम छ है नआउनु। बाटो चाहिँ
बाटो चाहिँ खतम।
हेलिकप्टरमा
हेलिकप्टरमा आयो भने गुड हो होइन, मन्दिर सन्दिर छ, गुफा सुफा होइन चट्ट। तर अफ रोड आयो भने क्रस फायर बिहारहरू आउनु यो स्कुटर ल्याउनु त, यस्तो स्कुटर ल्यायो भने चाहिँ दुःख पाइन्छ है।
हेलिकप्टरमा ल्याइदियो आर्मी जस्तो छ।
दुःख पायो।
नम्बर पनि टिपिरहेको।
नम्बर पनि टिपेर राख्नु।
ए नम्बर टिप्नु हुँदैन, नम्बर टिप्नु हुँदैन। स्कुटरलाई हेपेको अरे।
यहाँ साधनलाई माया गर्नुपर्छ होइन, यसले चाहिँ अफ रोडमा चाहिँ दुःख दिन्छ, रोडमा त बाइक के हो यो खतरा हो होइन हजुर? अलिकति तारिफ त हान्नु परिहाल्यो नि, नत्र त अनि अहिले
अझ हात हलाइरह भने यसो गरेर।
अनि त्यो अब सबैजना बाइकमा गएर चाहिँ त्यहाँको मान्छेहरू चाहिँ हेर्छ के गर्छ यो, सबजना बाइकमा छ यसको साथीहरू
मेरो भाग्य फुटाएर आज।
भाग्य उठायो ल। ल हामी चाहिँ उकालो लाग्यौँ है। अब चाहिँ क्यामेरा चाहिँ अफ गरौँ होला अब ल।
होइन म यो नकुदाउने अहिले यो केही न केही
हामी चाहिँ पटापबाट फर्केको अवस्था है। हामी चाहिँ माथि निक्लिसक्यौँ है।
त्यसैमा चढ।
अँधेरो थियो होइन, बिहानी उठेर हिँडेको 3 बजी, अहिले चाहिँ उज्यालो भइसक्यो।
यसले धेरैको बिगारिसक्यो।
अब यो ठाउँ के अरे?
झनकेको छुने बित्तिकै
तर म तारे भिजानेको कुरा सुनाइदिएन।
त्यही भएर खतरा लड्यो।
यस्तो कमिला जस्तोमा माछाले लडाइदियो हौ। म कुरा गर्दै थिएँ, यसले त ब्याङबुङ लडाइसकेछ।
तर त्यो लड्नु पनि लड्दैन थियो क्या त्यो बालो चिप्लो।
यसले हाम्रो केटाहरूको सबैको बिगारिसक्यो, फेरि इन्जिनै बिगारिदिएको छ सब।
त्यसको कुदाइन के हो के हो क्या? स्टार्ट गर्नु त
स्टार्टै खतरा छ क्या यसको, त्यही भएर
पानी कम भयो
इन्जिनै उडाइदियो।
पानी।
ल ल हिँड ल त्यसो भए।
किन आउँदै त?
हामी तिर्पल आउँछौँ। तिम्रो थोत्रो स्कुटर अबदेखि नल्याउ।
ऊ त खोल्सातिर फ्याल्दै हो। अलिक चक्का निक्लिरहेको छ कुदाएको। यहाँ भुजुङ कम्पनी अगाडि जाँदैछ। यो भुजुङ कन्स्ट्रक्सनको अब के भयो, भुजुङ कन्स्ट्रक्सनको अब यो के पो प्रोभाइडर अगाडि अगाडि।
अध्यक्ष। ल हाम्रो चाहिँ डेस्टिनेसन आइपुग्यो गाइस। शिशिर दाइ कस्तो भयो त राइड? जर्सिङ आइपुग्यो। हो जर्सिङ हो नि। फाइनली एउटा पसल मात्र खुला रहेछ। ओ जर्सिङ कुकुर यस्तो हुँदो रहेछ है गाइस।
दुःख सङ्कटको माझ आइपुग्यो बल्ल बल्ल। अब चाहिँ अलिकति राम्रो भयो।
के भइरहेछ आज मलाई? बोकी लागिरहेको छ बिहान नै।
के हो निस्काएको?
असु दाइ दुई शब्द बोलिदिनु नि त।
बोक्सी लागिरहेछ भाइ आज बिहान।
एक शब्द निस्केको छैन होला, दुई शब्द त परै।
डाकु उयोलाई गिद्दी गरेर
बिहानको 3 बजी हिँडाएर उठाएर हिँडाएर होइन।
को को कुन कुन खाने होला भन न त।
यो के अरे जर्सिङ पुगा होइन यो?
अँ जर्सिङ पोहा चोकमा, जर्सिङ पोहा चोक।
भोटे चोर लाग्यो उता।
माथि भोटेचौर उकालो होइन?
होइन, नाङ्ले भारी हो।
भइरहेछ नि दाइ।
अँ यताबाट नाङ्ले घारी जान्छ अरे सिधै मासतिर।
रोड चाहिँ अक्कै चाहिँ माथि नै हो।
आमा
गौतम दाइ खोइ त बस्नु न।
किन बस्नु?
यस्तो खतरा फोटो खिचिरहेको।
बल देखिँदो रहेछ त भने, ह्यान्डसम देखिँदो रहेछ त।
क्यामेरा चाहिँ राम्रो हो कि?
हान्नु न भने ल, त्यसरी बस्नु अलिक सिधा। ए तपाईँ मै फर्क्यो हो, त्यसरी बस्नु न।
एउटा विग ल्याइदिनु।
अलि तल।
कतिवटा सातवटा होइन?
एउटा देऊ न तिमीले।
खै त एकजना।
पुग्यो होइन त, पुग्यो नि।
छजना मात्रै हुनुहुन्छ त।
छजना मात्रै हिँड्छ तिनवटा
छजना हो।
छजनै थियो त।
बाइकमा सातजना आयो। कसले भनेको सातजना चेस
ल चेस गरिदिउँ न त नि। ल चेस, ल चिया खायो। ल हजुर,
चेस, अब चिस अब के पो चियालाई पनि चेस गर्नु छ र।
चेस चेस चेस।
अशोक दाइ, तपाईँको स्कुटीमा कर्निङ हालौँ न एकदिन।
ल जाउँ जाउँ जाउँ।
पल्लोपट्टि पल्लोपट्टि त तिमीहरूको।
ल हामी चाहिँ अब जर्सिङ बोबाबाट हामी घर जान्छौँ है। अब चाहिँ यति भन्दै यो हाम्रो भ्लगलाई चाहिँ यहाँनिर इन्डिङ गर्न चाहन्छौँ।
नारायण एउटा क्यामेरा जान्न एउटामा।
ल।